एमाले भन्ने बित्तिकै सबै खतम छन् भनेर नसोच्न, त्यहाँभित्र पनि इमान्दार कम्युनिस्टहरू अहिले पनि ठुलो सङ्ख्यामा छन्। तर हुँदो के रहेछ भने लिडरसिप भन्ने कुरा धेरै ठुलो कुरा हुँदो रहेछ। लिडरसिप गलत मान्छेको हातमा गयो भने इमान्दार कम्युनिस्टहरू पनि केही समय रणभुल्लमा पर्ने या फुत्किन गाह्रो हुने हुँदो रहेछ। त्यो हामीले नेपालको कम्युनिस्ट आन्दोलनमा मात्रै होइन, विश्व कम्युनिस्ट आन्दोलनमा पनि हामीले देखेका छौँ। चाहे रुसमा भएको प्रतिक्रान्तिको कुरा गरौँ या अन्यत्र पूर्वी युरोपका देशका प्रतिक्रान्तिको कुरा गरौँ, लिडरसिपको कारणले नै इमान्दार कम्युनिस्टहरूको बाहुल्य तर पार्टी पङ्क्तिमा हुँदाहुँदै पनि लिडरसिपले गलत लाइन लिइसकेपछि इमान्दार कम्युनिस्टहरू पनि कहीँ न कहीँ त्यसको शिकार हुने खतरा हुँदो रहेछ। त्यसकारण म आज पार्टी स्थापना दिवसको अवसरमा सम्पूर्ण एमाले भित्रका ती इमान्दार कम्युनिस्टहरू जो साँच्चै वाम गठबन्धनको पक्षमै हुनुहुन्थ्यो, हुनुहुन्छ अहिले पनि, कम्युनिस्टहरूको एकता आवश्यक छ भन्ने ठान्नुहुन्छ, भनिराख्नु भएको छ अहिले पनि, उहाँहरूलाई गलत प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्न प्रेरणा मिलोस्। आज पार्टी स्थापना दिवसले, लेनिन जयन्तीको यो ऐतिहासिक दिनले इमान्दार कम्युनिस्टहरू सबैलाई फेरि एकचोटि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नु छ। फेरि हामीले नेपालको समाजवादी आन्दोलनलाई नयाँ सिराबाट अगाडि बढ्ने वातावरण बनाउनु छ भन्ने उत्प्रेरणा, ऊर्जा आजको दिनले सबैलाई दियोस् भन्ने म अपिल गर्न चाहन्छु। सबै माओवादी आन्दोलनका उपज सबै धाराका नेता कार्यकर्ताहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, आउनुहोस्, अहिले पनि देशमा जनयुद्ध र जनआन्दोलनले स्थापित गरेका मान्यताहरू, मुद्दाहरू उल्ट्याउने षड्यन्त्र भइ नै राखेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्ने र जनताको घर दैलोमा पुगेको अधिकार खोस्ने षड्यन्त्र भइराखेकै छ। अहिले पनि यो देशका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम लगायत उत्पीडित जनताले पाएका अधिकार र पहिचानहरू खोस्ने षड्यन्त्र रोकिएको छैन। त्यसकारण हामी सबै यो परिवर्तनका पक्षधरहरू, यो परिवर्तनको निम्ति त्याग र बलिदानका कीर्तिमान कायम गर्नेहरू सबै एक ठाउँमा केन्द्रित हुन जरुरी छ। माओवादी आन्दोलनलाई र क्रान्तिकारी कम्युनिस्टलाई विभाजित गरेर मात्रै आफ्नो प्रतिक्रियावादी सत्ताको पुनर्प्राप्ति हुन सक्छ, फेरि निरङ्कुशता लाद्न सकिन्छ भन्ने ठान्नेहरू छन् र त्यसको निम्ति कसरत भइ नै राखेको छ। त्यसकारण म सबै परिवर्तनमा सहभागी माओवादी र सबै कम्युनिस्ट आन्दोलनका क्रान्तिकारी नेता कार्यकर्ताहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु। म आज अलिकति हर्षित र खुसी पनि छु। यो प्रक्रियामा पोहोर सालदेखि प्रतिगमन विरोधी, प्रतिक्रान्ति विरोधी जो आन्दोलन गर्ने र त्यसमा सहभागी हुने हामी सबैलाई अवसर भनौँ, एक खालको चुनौती दुइटै थियो र हामीले त्यसलाई सदुपयोग गऱ्यौँ र प्रतिक्रान्ति र प्रतिगमनलाई परास्त हामीले तात्कालिक रूपमा गरेकै हो। अहिले हामी निर्वाचनको सङ्घारमा छौँ र यो निर्वाचन प्रतिगमनले जित्ने हो या अग्रगमनले, परिवर्तनका पक्षधरहरूको जित हुने हो या परिवर्तन विरोधीहरूको, यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका जनताको जित हुने हो या ती जनतामाथि शासन गर्ने सामन्ती प्रवृत्ति र व्यक्तिवादी प्रवृत्तिको जित हुने हो भन्ने कुराको फैसला हुँदैछ। त्यसकारण यति बेला हामी परिवर्तनका मुद्दाहरूलाई स्थापित गर्न हाम्रा महान शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू सबै जनयुद्ध र जनआन्दोलनका, मधेस आन्दोलन र सबै न्यायपूर्ण आन्दोलनका शहीदहरूका सपनालाई पुरा गर्न हामी एकजुट भएर यो लडाइँ हामीले जित्नु छ। र अहिले हिजो विभाजित भएर गएका बाँकी कतिपय माओवादी समूहभित्र विभाजनको औचित्य पुष्टि गर्न सकिएन। हामीले माओवादी केन्द्रलाई गाली गर्नु गलत भयो, किन गरियो? आज यही प्रक्रियामा, यही निर्वाचनमा, यही शान्तिपूर्ण राजनीतिमा जानुपर्ने बाध्यता हो भने अहिले मैले निकै राम्रो र मार्मिक ढङ्गले साथीहरूले बहस गर्न थालेको सुनेको छु मैले।
किन माओवादी केन्द्रलाई गाली गरियो, किन प्रचण्डलाई गाली गरियो? हामीले पश्चाताप गर्नुपर्दछ। हामी माओवादी केन्द्रसँग जानुपर्दछ, हामी प्रचण्ड भएको ठाउँमा जानुपर्दछ र हामीले गल्ती गर्यौँ भन्नुपर्दछ भन्ने बाँकी साथीहरूभित्रका पनि मैले कुरा सुनिराखेको छु र यो हामी सबै सच्चा माओवादीहरूको निम्ति खुसीको कुरा हो। म यो कुरा पनि सबैलाई जानकारी गराउँदै मैले हिजो कैलालीको एउटा ऐतिहासिक भूमिबाट सबै माओवादी क्रान्तिकारीहरूलाई एकताको निम्ति अपिल गरेको छु। आज पार्टी स्थापना दिवसको लेनिन जयन्तीको दिन पनि सबैलाई त्यसको निम्ति अपिल गर्न चाहन्छु। हाम्रो निम्ति इतिहासमा एकचोटि फेरि अवसर आएको छ, यो अवसर गुम्न दिनु हुँदैन।